मान्छे मान्छेबीच माया बस्नु सामान्य कुरा हो, तर के हुन्छ जब एउटा केटीको राक्षससँग माया बस्छ अनि ऊ बिना बाँच्नै नसक्ने अवस्था आउँछ। हेलो साथीहरू, आजको हाम्रो मुभी रहेको छ I am dragon. मुभीको स्टार्टिङ एउटा ठाउँबाट हुन्छ जुन ठाउँ ड्रागनले पुरै कब्जा गरेको छ। त्यहाँका मान्छेहरू ड्रागनको कारण निकै हैरान थिए, त्यसैले उनीहरूले ड्रागनसँग एउटा सम्झौता गर्छन् कि प्रत्येक वर्ष एउटा जवान केटी ड्रागनलाई दिनेछन् र ड्रागनले ती केटीहरूलाई आफू बस्ने ठाउँमा लैजानेछन्, जुन एउटा म्याजिकल आइल्यान्ड थियो, यानि कि साधारण मान्छे त्यहाँ जान सक्थेन। यो पनि भनिन्छ कि जसले साँचो माया गर्छ त्यो जोडी मात्र त्यहाँ जान सक्थ्यो। त्यो ठाउँका मान्छेहरूको एउटा परम्परा थियो कि उनीहरूले एउटा गीत गाएर ड्रागनलाई बोलाउँथे अनि जवान केटीलाई उसँग पठाउँथे र बाँकी मान्छेहरूलाई बचाउँथे। एक दिन एउटी जवान केटी ड्रागनलाई दिन्छन्, तर उसको सच्चा प्रेमीले उसलाई खोज्दै आइल्यान्डमा पुग्छ, तर निकै ढिला भइसकेको थियो। यो देखेर उसलाई पीडा त भएको थियो नै, तर उत्तिकै रिस पनि उठेको थियो। त्यसैले उसले डिसाइड गर्छ कि म यो ड्रागनलाई मारेरै छाड्नेछु। त्यसैले ऊ केही दिन त्यही आइल्यान्डमा बस्छ र एक दिन उसले ड्रागनलाई मारिदिन्छ र मानिसहरूमा ड्रागन मरिसक्यो भन्ने हैला फैलिन्छ र उनीहरू त्यो मान्छेको निकै तारिफ पनि गर्छन्। ड्रागनलाई मारेकोले उसलाई बहादुर केटा पनि भन्छन्। समय बित्दै जान्छ, समयसँगै त्यो मान्छे बुढो हुँदै जान्छ, जसको एउटा नाति पनि थियो र ऊ बसेको ठाउँको राजाले आफ्नो नातिनीसँग भन्छ कि मैले तिम्रो लागि एउटा केटा खोजेको छु, जुन त्यही ड्रागन सिकारीको नाति थियो, जसको नाम इगोर हुन्छ। उसलाई हेर्न सबै निकै एक्साइटेड थिए र उनीहरू सोध्छन् कि ऊ पनि हजुरबा जस्तै बहादुर र बलियो होला। उनीहरूको बिहे गर्ने दिन पनि आउँछ र यिनीहरू यहाँ त्यही गीत गाउन थाल्छन् जुन ड्रागनलाई बोलाउन गाइन्थ्यो। तर यिनीहरू सबलाई ड्रागन मरिसके भन्ने लागेको थियो, त्यसैले मेमोरी ताजा बनाउन गीत गाउन थाल्छन्। तर एक्कासी हावा बेजोडले लाग्न थाल्छ, मौसम पनि बदलिन थाल्छ र अचानक त्यहाँ एउटा कालो ठुलो ड्रागन देखिन्छ। त्यहाँको सबै मान्छे निकै सक हुन्छन् कि यो कहाँबाट आयो। उसले राजाकी नातिनी मिरोस्लाभालाई उठाएर लिएर जान्छ। यहाँ सबै हेरेको हेरै हुन्छन्। यहाँ अरूसँगै इगोर पनि हेरेको हेरै हुन्छ। यता ड्रागनले मिरोस्लाभालाई आइल्यान्डमा ल्याएर छाड्छ। त्यो ठाउँ एउटा ठुलो ड्रागनको अस्थिपञ्जरबाट बनेको निकै अँध्यारो थियो, जहाँबाट कोही बाहिर निस्कनै सक्थेनन्। यहाँ मिरोस्लाभा निकै चिन्तित हुन्छ। त्यहाँ उसले एउटा केटा देख्छ र भन्छ कि तिमी को हौ, तिम्रो नाम के हो? तर त्यो केटा केही नबोली बस्छ। खासमा उसलाई आफ्नो नाम पनि थाहा थिएन। यहाँ मिरोस्लाभा सोध्छ कि यो केटालाई बच्चै बेलैमा यहाँ ल्याइएको होला। मिरोस्लाभा उसको नाम अरमान राख्छे। उनीहरू एकअर्कोसँग कुरा गर्न थाल्छन् र त्यहाँ एउटा डरलाग्दो ड्रागन आउँछ, जसलाई देखेर मिरोस्लाभा एकदमै डराएर आँखा बन्द गर्छे। जब ऊ आँखा खोल्छे उसले अरमानलाई कतै देख्दिन। त्यो आइल्यान्डमा साना साना अचम्म अचम्मको क्रिएचरहरू पनि थिए र यिनीहरूको हेराइ एकदमै फरक थियो, जुन देखेर मिरोस्लाभा निकै डिस्टर्ब थिए। अब यहाँ ऊ रुन थाल्छे र उसलाई लाग्छ कि अरमानलाई ड्रागनले कतै लग्यो। त्यसैले मिरोस्लाभा रिसाएर आइल्यान्डमा ढुङ्गा फाल्न थाल्छे र त्यो ड्रागनको अस्थिपञ्जरबाट एउटा हड्डी तल झर्छ र अर्को बाटो देखिन्छ। मिरोस्लाभा त्यो बाटोतिर जान लाग्छे, तर ऊ जान नपाउँदै एउटा ड्रागन त्यहाँ आउँछ र उसलाई अट्याक गर्न कोसिस गर्छ। यहाँ मिरोस्लाभा एउटा कर्नरमा गएर आफ्नो ज्यान बचाउँछे, जसको तलपट्टि भने पानी नै पानी मात्र थियो। त्यो पानीमा भएको डरलाग्दो क्रिएचरले मिरोस्लाभालाई आक्रमण गर्नेवालै थिए। त्यति नै बेला अरमान त्यहाँ आउँछ र ती जीवहरूलाई खै कसरी रोक्छ र मिरोस्लाभालाई बचाउँछ। तर अरमान त यहाँ ती जीवहरूसँग बोल्न पनि थाल्छ र यहाँ मिरोस्लाभालाई शङ्का लाग्न थाल्छ कि कतै अरमान पनि ड्रागन त होइन, र ऊ अरमानसँग निकै डराउन थाल्छे। एक्कासी उसको खुट्टा चिप्लिन्छ र तल गुल्टिन थाल्छे र यहाँ अरमान तत्काल ड्रागनमा बदलिएर मिरोस्लाभालाई बचाउन थाल्छ, तर आफैले आफैलाई समात्नै सक्दैन र दुईजनै पानीमा।
खस्छन्। यहाँ मिरोस्लाभा तत्काल उठेर मलाई बचाऊ भन्दै चिच्याउन थाल्छे, किनभने यहाँ अरमान फेरि पनि मान्छे त बनेको थियो तर ऊ बेहोस थियो। मिरोस्लाभा ढुङ्गाको छपनी उठाएर अरमानतिर हान्न लाग्छे, तर उसलाई अरमानले बचाउँदा बचाउँदै आफै पानीमा खसेको कुरा याद आउँछ। सायद यो असल ड्रागन होला भन्ने उसलाई ख्याल आउँछ। अरमान भने पानीभित्रै डुबेको थियो र मिरोस्लाभाले उसलाई पानीबाट निकाल्छ, उसको ज्यान बचाएर आइल्यान्डमा ल्याउँछ। तर फेरि पनि अरमान बिउजिएर ड्रागनमा बदलिन्छ। मिरोस्लाभा उसलाई देखेर फेरि पनि निकै डराउँछ, तर अत्यन्तै कमजोरीको कारण अरमान दोस्रो पटक बेहोस हुन्छ। भोलिपल्ट मिरोस्लाभा यहाँबाट भाग्ने प्लान बनाउँछ, तर त्यो दिन पानीको छालहरू निकै आवेगमा आउन थाल्छन्, त्यसैले उसको प्लान यहीँ चौपट हुन्छ। उसले अरमानको शरीरमा लागेको चोटपटक घाउमा पनि मलमपट्टि गरेर सन्चो बनाएकी थिए। बेलुका जब मिरोस्लाभा सुत्छे, सपना देख्छे जहाँ उसलाई इगोर बचाउन आउँछ र यी दुईजना अँगालो हाल्छन्, किनभने ऊ विपनामा पनि त यहाँबाट जान चाहन्थे। तर जब उसको आँखा खुल्छ, इगोरको ठाउँमा अरमानलाई देख्छे। यहाँ अरमान भन्छ कि तिमी मसँग सुरक्षित छौ, नडराऊ। समय बित्दै जान्छ। मिरोस्लाभा यहाँ बसेको पनि धेरै महिना भइसकेको थियो। अरमान र ऊ सँगै बस्दै एक अर्कोप्रति यिनीहरूलाई विश्वास हुन थाल्छ, यानि कि यिनीहरूको एकदमै राम्रो बोन्डिङ भएको थियो। उनीहरू सँगै खेल्ने, पौडिने, दौडिने गर्थे। तर अरमान एक दिन सोध्छ कि यो मलाई किन यति धेरै ट्रस्ट गर्छ, मेरो शरीरभित्रको ड्रागन कति बेला आएर यसलाई हानि गर्छ मलाई पनि थाहा छैन। त्यसैले अब ऊ मिरोस्लाभालाई आफ्नो पुरै कहानी बताउन थाल्छ। मेरो बाबा एउटा ड्रागन हुनुहुन्थ्यो र मलाई पनि आफू जस्तै ड्रागन बनाउन चाहनुहुन्थ्यो, तर म मान्छे बनेर आफ्नो जिन्दगी निकै रमाइलोसँग बिताउन चाहन्थेँ, त्यसैले मैले उहाँको कुरा इन्कार गरेँ। र एक दिन म यसरी नै खेल्दै थिएँ, एउटा मान्छे आएर मेरो बाबालाई मेरै आँखा अगाडि मेरो बाबालाई मारिदियो, यानि कि त्यो मान्छे अरू कोही नभएर इगोरकै हजुरबुवा थियो। र यो देखेर अरमानले मान्छेप्रति गर्ने ट्रस्ट सबै खत्तम भयो र म मान्छे भएर के गरौँ जब कति पनि मानवता नै छैन भने। त्यसैले ऊ अब आफ्नो बाबाको बदला लिन चाहन्थ्यो, त्यसैले ऊ आफू ड्रागन बन्ने फैसला गर्छ। तर जब ऊ ड्रागन बन्यो उसलाई थाहा हुन्छ कि ड्रागन पनि असल कहाँ थिए र जब ड्रागन कोही केटीलाई लिएर आउँथे मुखबाट आगो निकालेर जलाएर उनीहरूलाई मारिदिन्थे र बचेको खरानीबाट ड्रागनको बच्चाहरू पैदा हुन्थे र अरमान पनि त्यस्तै बच्चाहरूमध्येको एक थियो। त्यसैले ऊ आफू आधा मान्छे र आधा ड्रागन भएको कुरा बताउँछ। मैले आफूलाई निकै कन्ट्रोल गर्न खोज्छु, म यस्तो ड्रागन बन्न चाहन्न जसको मुखबाट मान्छेलाई जलाएर मार्न परोस्। म ड्रागन नै नबन्न निकै कन्ट्रोल पनि गरेको थिएँ, तर जब तिम्रो विवाह हुनेवाला थियो त्यहाँको मान्छेहरूले फेरि पनि ड्रागन गीत गाउन थाले र मलाई सबै बच्चा बेलाको कुराहरू याद आयो र म त्यतैतिर तानिएर मैले तिमीलाई उठाएर यहाँ कसरी ल्याएँ त्यो मलाई पनि थाहा छैन। यहाँ मिरोस्लाभा भन्छ कि ठिकै छ नि त, तिमी चिन्ता नगर, म तिमीलाई ड्रागन कन्ट्रोल गर्न सहयोग गर्नेछु। अरमान भन्छ कि तिमीलाई लाग्छ कि आफ्नो ज्यान खतरामा राखेर यहाँ कोही आउला त तिमीलाई बचाउन? मिरोस्लाभा भन्छ कि अँ, मैले मेरो हुनेवाला श्रीमानलाई पर्खिराखेको छु, हामी एकअर्कोलाई एकदमै माया गर्छौँ र हाम्रो माया साँचो छ, तिमी हेर्दै जाऊ, एक दिन ऊ मलाई लिन जसै आउनेछ। त्यसपछि अरमान निकै जेलियस भए जसरी मिरोस्लाभातिर हेर्न थाल्छ, किनभने उसले कता कता मिरोस्लाभालाई मन पराउन थालेको थियो भने मिरोस्लाभा पनि यो आइल्यान्डबाट किन गइन त अहिलेसम्म, किनभने उसले पनि अरमानको असल पाटो देखेकी थिए र उनीहरू निकै मिल्ने साथी भएका थिए। एक दिन मिरोस्लाभा सोच्न थाल्छ कि जेसुकै होस् म यहाँबाट भाग्नै पर्छ, म अरमानलाई यस्तो बिहेभ गर्नेछु कि मैले उसलाई मन पराउन लागेको छु र एक दिन मौका खोजेर म यहाँबाट भाग्नेछु, तर अरमानलाई विश्वास नहोस् कि म यहाँबाट भागेर गएँ। तर यस्तो केही पनि हुँदैन, समय बित्दै जान्छ, यिनीहरू एकअर्कोलाई साँच्चीकै मन पराउन थाल्छन् भने मिरोस्लाभालाई लिन इगोर पनि आउँदैन। एक राति मिरोस्लाभाले एउटा सपना देख्छ कि अरमान एउटा खतरनाक ड्रागनमा बदलिएको छ र मिरोस्लाभालाई मार्न कोसिस गर्दैछ र एक्कासी उसको आँखा खुल्छ जसको अगाडि अरमान थियो, तर अरमानले थाहा पाउँदैन कि ऊ डराइराखेकी छे।
तर मिरोस्लाभा निकै डराउँछे। अब ऊ साँच्चै त्यहाँ अरमानसँग बस्न चाहन्न। मिरोस्लाभा फेरि पनि सोच्न थाल्छे कि यदि अरमानको ध्यान मैले भड्काउन सके भने म यहाँबाट भाग्न सक्नेछु। एक दिन ऊ यहाँबाट भाग्न प्लान बनाउँछे, तर अरमानलाई भने थाहा हुँदैन। अरमान फुल लिएर मिरोस्लाभा भएथिम जान लाग्छ, यही बताउन कि म अब ड्रागनमा बदलिने छैन र म एउटा जेन्टलम्यान बन्नेछु, किनभने उसले मिरोस्लाभालाई निकै माया गर्न थालेको थियो। तर उसलाई थाहा हुन्छ कि मिरोस्लाभा त यहाँबाट जान चाहन्छे र उसले अरमानलाई विश्वास पनि गर्दैन। यो सबै थाहा पाएपछि उसलाई निकै पीडा हुन्छ र त्यसैले उसले मिरोस्लाभालाई भन्छ कि तिमी आफूले मन लागेको गर, जान मन छ त जाऊ, म तिमीलाई रोक्नेवाला छैन। यो भनेर ऊ निकै रिसाउँदै गुफाभित्र जान्छ, किनभने रिस र पीडा दुवैको कारण ऊभित्रको ड्रागन बाहिर आउन थाल्छ। तर ऊ चाहन्थेन कि मिरोस्लाभालाई चोट पुगोस्। मिरोस्लाभा भन्छ कि मैले तिमीलाई विश्वास गरिनँ, मलाई माफ गरिदेऊ, किनभने उसले आफ्नो गल्ती रियलाइज गर्छे कि मैले अरमानलाई धोका दिएँ। यदि म जान चाहन्थेँ भने पनि केही प्लान नबनाई उसलाई भन्न पर्थ्यो। मैले उसको फिलिङ्ससँग खेलेँ। तर यहाँ अरमान पनि ऊबाट आफै टाढा जान चाहन्थ्यो र भन्छ कि अब निकै ढिला भइसकेको छ, मैले ड्रागनलाई कन्ट्रोल गर्न निकै दुःख गरेँ, तर तिमीले एक पलमै सबै तोडिदियौ। अब मैले मेरो ड्रागनलाई कन्ट्रोल गर्न सक्दिनँ, मैले सबै थोक गुमाइसकेँ। त्यसपछि मिरोस्लाभा बाध्यतामा नै त्यहाँबाट डुङ्गा लिएर जान पर्ने हुन्छ। ऊ निकै दुखी हुन्छ। यता इगोर र उसको भाइ पनि मिरोस्लाभालाई निकै वर्ष अघिबाट खोजिराखेका थिए, तर त्यो आइल्यान्ड जादुवाला भएको कारण उसलाई खोज्नै सक्दैनन्। यहाँ हामीलाई थाहा हुन्छ कि न इगोर मिरोस्लाभालाई लाइक नै गर्थ्यो न त माया नै। ऊ त मात्रै यो चाहन्थ्यो कि राजाकी नातिनीसँग बिहे गर्न पाए। ऊ निकै डराउँथ्यो। उसले आफ्नो भाइलाई पनि मलाई निकै डर लाग्दैछ, हामी फर्किएर जाउँ भन्छ। उसको कुराबाट यो थाहा हुन्छ कि मिरोस्लाभा मरे पनि बाँचे पनि उसलाई केही मतलबै छैन। उसको भाइले भन्छ कि तँ कति डराउँछस् यार। उसले थाहा पाउँछ कि इगोरलाई आफ्नो हुनेवाला श्रीमतीको केही मतलब छैन र उनीहरू फर्किनेवाला थिए। अचानक टाढा उनीहरूले मिरोस्लाभालाई देख्छन् र इगोर तत्काल युटर्न लिन्छ र मिरोस्लाभा भएथिम गएर भन्छ कि मैले तिमीलाई कति खोजेँ, तिमी कहाँ थियौ, मैले तिमीलाई धेरै याद गरेँ, हिँड मसँग, म त्यो ड्रागनसँग बदला लिन चाहन्छु। तर मिरोस्लाभाले अझै पनि चाहन्न कि ड्रागनलाई चोट पुगोस्, त्यसैले ऊ भन्छ कि त्यो ड्रागन यो आइल्यान्डमा बस्दैन, ऊ मरिसक्यो, हामी घर फर्क्यौँ। उनीहरू अब दरबारमा जान्छन् र इगोर र मिरोस्लाभाको बिहेको फेरि पनि तयारी गरिन्छ। मिरोस्लाभा फर्केर आएको कारण सबै निकै खुसी थिए। यहाँ बिहेको लागि सबै विधि पनि सुरु हुन थाल्छ। मिरोस्लाभालाई पानीमाथि बोटमा सुताइएको थियो र सबै उतिर फुल फाल्छन्। तर यो विधि गर्दा हामी यहाँ देख्छौँ कि उसको आँखाबाट आँसु आइराखेको छ, यानि कि ऊ यो बिहेबाट खुसी थिइन, किनभने उसले त अरमानलाई मात्र सम्झिन्छे। यता आइल्यान्डमा अरमान पुरै टुटिसकेको छ। ऊ त्यो आइल्यान्डमा पानीभित्र हाम फाल्छ र उसको हातमा त्यो म्युजिक बजाउने एउटा इन्स्ट्रुमेन्ट थियो, जसले ऊ डुब्दा डुब्दै बचाउन थाल्छ र मिरोस्लाभालाई सम्झिन थाल्छ। यता मिरोस्लाभा छटपटाउँदै चिच्याउन थाल्छे, यो सबै बन्द गर, म यो गर्न सक्दिनँ, म इगोरलाई मन पराउन्न, मलाई त्यही ड्रागन चाहिन्छ, म ऊ बिना बाँच्न पनि सक्दिनँ। जब यो सबैले सुन्छन् उनीहरू निकै सक हुन्छन्, मुख्यतः इगोर। अब मिरोस्लाभा ड्रागन सङ गाउन थाल्छे, तर जब ऊ गाउँदै थिए त्यहाँ केही पनि चेन्जै हुँदैन। ऊ निकै उदास भएर सोच्न थाल्छे कि सायद अरमानले आत्महत्या गर्यो होला। तर केही समयपछि हावा बेतोडले लाग्न थाल्छ, मौसम एक्कासी बदलिन थाल्छ र त्यहाँ त्यही पहिलेको कालो ड्रागन आउँछ, यानि कि अरमान र मिरोस्लाभालाई त्यहाँबाट उठाएर आफूसँग लिएर जान्छ। इगोर निकै डराउँछ र पहिला त केही गर्दैन, तर ऊ पछि ड्रागनलाई आक्रमण गर्न लागे जस्तो नाटक गर्छ, जसलाई देखेर इगोरको भाइले उसलाई हान्छ र भन्छ कि बन्द गर तेरो यो सबै नाटक, तैँले मिरोस्लाभालाई डिजर्भ गर्न सक्दैनस्, उसलाई जान दे। ड्रागनले उसलाई त्यही आइल्यान्डमा लैजान्छ, तर ऊ आफूलाई कन्ट्रोल नै गर्न सक्दैन र मिरोस्लाभातिर आगो फाल्न थाल्छ, जसरी पहिलेका ड्रागनले आगोले केटीहरूलाई जलाइदिन्थे। तर यहाँ मिरोस्लाभा भन्छ कि म तिमीलाई मन पराउँछु, तिमी चाहे मलाई जलाऊ या आफूसँगै राख, म यहाँबाट कतै जानेवाला छैन, किनभने म तिमीलाई साँचो माया गर्छु। यो सुनेर अरमान ड्रागनलाई कन्ट्रोल गर्छ र उसलाई मार्नको सट्टा उसको काखमा शिर राख्छ र उनीहरू।
अँगालो हाल्छन्। त्यसपछि उनीहरूको बिहे हुन्छ र उनीहरू निकै खुसी हुन्छन्। लास्ट सिनमा यो देखाउँछ कि उनीहरूको सानी छोरी छ र उनीहरूले उसलाई कहानी सुनाउँदैछन्। उनीहरूले एकसाथ बसेको पनि निकै वर्ष भइसकेको थियो। छोरीलाई सुताएपछि अरमान ड्रागनमा बदलिएर मिरोस्लाभालाई लिएर आकाशमा उड्न थाल्छ। र यसैको साथ यो मुभीको ह्याप्पी इन्डिङ हुन्छ। यदि हजुरहरूलाई मैले गरेको काम अलिकति पनि राम्रो लाग्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.